यो तिनवटा धार छ नेपालमा चाहिँ। यो तिनवटा धार मध्येमा चाहिँ तपाईँको सामन्तवादलाई विस्थापित गर्नका लागि चाहिँ हामीले पुँजीवादीहरूसँग सम्झौता गर्यौँ। पुँजीवादीहरूसँग सम्झौता गरेर बृहत शान्ति सम्झौता गर्यौँ, कङ्ग्रेस एमालेसँग सम्झौता गर्यौँ, दलहरूसँग सम्झौता गर्यौँ र सामन्तवादलाई विस्थापित गर्यौँ। र पुँजीवादीहरूसँग सम्झौता गरेर यो नयाँ संविधान बनाउने प्रक्रियादेखि बृहत शान्ति सम्झौता हुँदै नयाँ संविधान बनाउने प्रक्रियाबाट अगाडि बढ्यौँ। नयाँ संविधानमा अब पुँजीवादीहरूसँग सम्झौता गरे हुनाले भने जस्तो ठ्याक्कै त हुने कुरो भएन। कतिपय उनीहरू कुरा मानेको छ, कतिपय हाम्रा कुरा मानेको छ। यस्तै यस्तै गरी सम्झौता गरेर गरेको हो। हाम्रा कुरा कति माने त उनीहरूले भन्दाखेरि हाम्रा कुराहरू मध्येमा गणतन्त्र माने उनीहरूले। यथास्थितिवादी पुँजीवादीहरूले गणतन्त्र एउटा माने, होइन? हामीले भनेको कुरा अर्को के माने त भन्दाखेरि बहुधार्मिक मुलुकमा सबै धर्मलाई बराबरी दिनुपर्छ, सबै धर्मलाई स्वतन्त्रता गर्नुपर्छ, कुनै धर्मको पक्षपाती अर्को धर्मको पक्षपाती त हुँदैन भनेर भनेका थियौँ। त्यो कुरा माने, ल ठिक छ, ठिक छ, धार्मिक स्वतन्त्रता भयो, धर्मनिरपेक्ष भयो, त्यो मान्यो भनेर भन्यो। हामीले भनेको कुरा अर्को के माने त भन्दाखेरि चाहिँ सङ्घीयता भनेर भन्यो। हामीले सङ्घीयता भनेर भनेका थियौँ। सङ्घीयता शब्द त मान्यो तर बुद्धि चाहिँ मानेन थियो। हामीले सङ्घीयता भनेको त पहिचान सहितको, उत्पीडित जातिहरूको पहिचान सहितको चाहिँ सङ्घीय संरचना बनाएर अधिकारको बाँडफाँड गर्नुपर्छ है भनेर भनेका थियौँ। त त्यो कुरा चाहिँ तपाईँको शीर्षक त मान्यो, सङ्घीयताको शीर्षक त मान्यो, तर गुदी कुरा मानेन। गुदी कुरा नमानेको हुनाले अहिले सङ्घीयता चाहिँ तपाईँ कस्तो त भन्दाखेरि न घरको न घाटको जस्तो टाइपको भइरहेको छ, न हाँस न बकुल्लाको चाल भनेर भनिन्छ, त्यस्तो खालको भइरहेको छ सङ्घीयता। त्यो किन त भन्दा सम्झौताको सङ्घीयता पर्यो यो चाहिँ, यस्तो अवस्था छ। अर्को हामीले के भनेका थियौँ त भन्दा नेपाल त बहुजाति मुलुक हो, सबै जातिहरूको जनसङ्ख्याको आधारमा पूर्ण समानुपाती बनाउनुपर्छ। महिला, दलित, जनजाति, मधेसी, मुस्लिम लगायतका सबैलाई पूर्ण समानुपाती बनाउनुपर्छ राज्यका अङ्गहरूमा। अहिले कर्मचारीमा हेर्दाखेरि चाहिँ तपाईँको 80% भन्दा बेसी बाहुन छेत्री मात्रै छ। जनसङ्ख्या हेर्दाखेरि जनजाति 38% छ, मधेसी नै तपाईँ 25-26% छ भनेपछि त त्यस्तै नै दलित छ, त्यत्रो जनसङ्ख्या चाहिँ एकातर्फ छ, संरचना बनाएको छ, अर्कोतर्फ संरचना बनाएको चाहिँ छ। न्यायालय हेर्ने हो भने त शून्य भने पनि हुन्छ, आदिवासी जनजातिहरू त शून्य भने पनि हुन्छ, न्यायालय जम्मै एउटा जातिको पकडमा छ, यस्तो खालको चाहिँ छ। त्यस कारणले गर्दाखेरि यो सबै राज्यका अङ्गहरूमा पूर्ण समानुपाती बनाउनुपर्छ भनेर भनेका थिए, तर त्यो मानेन चाहिँ। अब खालि समावेशी मात्रै मान्यो, सयकडा 2-4% मिसाइदियो भने पुग्यो भन्ने मात्रै मान्यो। हामीले खोजेको त पूर्ण समानुपाती हो, 100%मा जनसङ्ख्याको अनुपातमा सबैलाई समानुपाती गर्नुपर्छ भनेर भनेको, तर चाहिँ उनीहरू मानेन। तर सम्झौता त गर्नु पर्यो त, त्यो समावेशी पनि नपाउला भन्ने स्थिति पैदा भयो। त्यस कारणले गर्दाखेरि सयकडा 10%, 20%, 30% जति हुन्छ त्यति भए पनि अहिलेलाई सम्झौता गरौँ। भोलि हामीले जित्दै गयौँ, हामी 100 to 100% समानुपाती बनाउला, अन्यथा अहिले त त्यति मात्रै भए पनि हामीले सम्झौता गरौँ भनेर चाहिँ समानुपाती समावेशीमा सम्झौता गरेको हो, होइन? एवं प्रकारले चाहिँ अधिकारहरू ग्रासरुट लेभलमा पुर्याउनुपर्छ, जनस्तरमा पुर्याउनुपर्छ, स्थानीय पालिकाहरूमा पुर्याउनुपर्छ, जनताको बिचमा पुर्याउनुपर्छ भनेर भन्यो। तर अधिकार पुर्याउनुपर्छ भनेर त भन्यो भन्न त, तर व्यवहारमा लागू भएन। न त चाहिँ कर्मचारी बाँड्न तयारी भयो, न त स्रोत साधन बाँड्न तयारी भयो, न त पुलिस बाँड्न तयारी भयो, केही पनि तयारी भएन। तर यो सम्झौतामा बन्दाखेरि त्यस्तो हुँदो रहेछ। तर अब जे हो सम्झौताको बलमा चलेको हुनाले चाहिँ काङ्ग्रेस एमालेसँग अहिलेसम्म सम्झौता गर्दै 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 आएर यो व्यवस्था टिकेको अवस्था। अब अस्ति चाहिँ असार 15 गते 17 गते मध्यरातमा के गरेछन् त उनीहरूले भन्दाखेरि दुईटा दल मिलेछन् र चाहिँ यो सम्झौता अनुसारको यो संविधानको कुरा धर्मनिरपेक्ष, समानुपाती, समावेशी, सङ्घीयता यो सबै सबै कुरा चेन्ज गर्ने, परिवर्तन गर्ने, संशोधन गर्ने भनेर चाहिँ मनोमानी ढङ्गले निर्णय गरेछन्। अब यो संविधान त गृह शान्ति सम्झौताको आधारमा सम्झौताको बलमा आएको हो, माओवादीसँग सम्झौता गरेर आएको संविधान हो। यो संविधान फेर्नै पर्ने भयो, संशोधन गर्नै पर्ने भयो भने पनि यो संविधानका स्टेक होल्डरहरू भनेर भनेको त माओवादी पनि हो, होइन? माओवादीसँगको सहमति बिना त यो संविधान त संशोधन हुन त सक्दैन त, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ अब माओवादी बिना चाहिँ मनोमानी ढङ्गले दुईटा दलले संशोधन गर्छौँ भनेपछि चाहिँ अनि उता के अरे पक्षगामी प्रतिगामी शक्तिहरू, दरबारीय शक्तिहरू ढुकेर बसिरहेका थिए, उनीहरूले कर पाइरहेको थिएन, टाउको उठाउने कर पाइरहेको थिएन। जब काङ्ग्रेस एमाले यो असार 17 गतेको मध्यरातको निर्णय गरेपछि त के ठाने त भन्दाखेरि ला माओवादी र काङ्ग्रेस एमाले सँगको सम्झौता त भङ्ग भएछ। यो संविधान त सम्झौताको आधारमा बनेको, गणतन्त्र पनि यिनीहरू सम्झौता गरेर गणतन्त्र ल्याएका हुन्। अब यिनीहरू फाटेपछि त काङ्ग्रेस एमाले एकातर्फ, माओवादी अर्कोतर्फ, यी फाटेपछि त यी विभाजन भएपछि त गणतन्त्र पनि उल्टाउन सकिन्छ, अनि धर्मनिरपेक्ष पनि उल्टाउन सकिन्छ, समानुपातिक समावेशी पनि उल्टाउन सकिन्छ, सबै उल्टाउन सकिन्छ भन्ने प्रकारको अहङ्कार चढ्यो। र त्यही अहङ्कारले गर्दाखेरि चाहिँ तपाईँ के भयो त, अहिले पछिल्लो समयमा पूर्व दरबारीय शक्तिहरू सर्वनाउन थाल्नुको पछाडिको एउटा कारण थियो। त्यसको पछाडिको कारण चाहिँ उनीहरू पक्षगामी हुन्, प्रतिगामी हुन्, मौका पाउने बित्तिकै टाउको उठाउने कोसिस गर्छन् भन्ने कुरा त उसको वर्ग चरित्र हो, उसको शाश्वत वर्ग चरित्र हो। तर काङ्ग्रेस एमाले जब खुट्टा कमाउन थाले, यो सम्झौताबाट पछाडि हट्न थाल्यो। सरकार मात्रै गठन भएको भएदेखि त त्रिसौँ संसदमा चाहिँ जसले मेजोरिटी पुऱ्यायो उसले सरकार बनायो भन्ने कुरा हुन्थ्यो, नयाँ नौलो विषय हुँदैन थियो। कहिले माओवादी सहित हुन्थ्यो, कहिले माओवादी बिनाको हुन्थ्यो। माओवादी बिनाको मात्रै सरकार बनेको भए पनि ठुलो कुरो थिएन चाहिँ। संविधान त यथावतै छ, सम्झौताको संविधान त यथावतै छ भन्ने कुरा हुन्थ्यो। सम्झौता ब्रेक भएको त ठानी थिएन। तर चाहिँ के भयो त भन्दाखेरि चाहिँ सरकार परिवर्तनको कुरा मात्रै नभइकन चाहिँ संविधान संशोधन गर्ने भनेर उनीहरूले जुन दिन निर्णय गर्यो त्यो निर्णयबाट चाहिँ बृहत शान्ति सम्झौता उल्टियो भन्ने स्थिति पैदा भयो। बृहत शान्ति सम्झौता उल्टिने, संविधान संशोधन गर्ने, यो प्रक्रियाबाट जान थालेपछि दरबारीहरू सर्वनाउन थालेका छन्। त्यस कारणले गर्दाखेरि अब एउटा त्यो दोस्रो कुरा, यो सरकारले भ्रष्टाचारको विरुद्धको अभियान चलाउनुको सट्टामा भ्रष्टहरूको रक्षा गर्ने प्रक्रिया चलाउन थाल्यो। अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्यो। सबै भ्रष्टहरूलाई कारवाही हुन्छ भन्ने ढङ्गले एउटा अभियान सुरु भएको थियो। तर अब पछाडि के गर्यो त, त्यसलाई स्वाट्टै उल्टाउँदै गयो। उल्टाउँदै गइसकेपछि के भयो त, भ्रष्टहरूको रक्षा हुन थाल्यो, बिचौलियाहरूको रक्षा हुन थाल्यो, ढुक्कताले चाहिँ भ्रष्टाचार गर्ने, कमिसन खाने गर्न थाल्यो। गर्दा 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 राज्यको ढुकुटी स्वाहा हुँदै गयो चाहिँ अहिले 26.5 अरब खरबभन्दा बढी चाहिँ देशमाथि ऋण परिसकेको चाहिँ छ। एउटा बच्चा जन्मने बित्तिकै 90,000 भन्दा बढीको ऋण बोकेर आउने अवस्था पैदा भएको छ। त्यो किन पैदा भयो भन्दाखेरि भ्रष्टहरूको रक्षा गर्यो, राज्यको ढुकुटी जम्मै भ्रष्टाचारमा सिद्धिने भयो, कमिसनमा सिद्धिने भयो। अनि सबै भ्रष्टाचार र कमिसनमा सिद्धिसकेपछि राज्यको ढुकुटी जनताको विकासको लागि त प्रयोग हुने कुरो भयो।